नमस्कार, म योगेन्द्र मण्डल, मोरङ जिल्ला क्षेत्र नम्बर 5 पूर्व माननीय, तपाईहरूको सामु फेरि यही फागुन 21 गते हुन गइरहेको निर्वाचनमा राष्ट्रिय उर्जाशील पार्टीको तर्फबाट यस मोरङ क्षेत्र नम्बर 5 मा उम्मेदवारी दिएको छु। मेरो छाप कल छाप हो, चापाकल पनि भनिन्छ। यो चापाकलबाट फेरि तपाईहरु सामु उभिएको छु र तपाईहरुलाई हार्दिक अपिल गर्दछु कि चापाकलमा अत्याधिक मत दिई पुनः विजय गराउनुहोला। एउटा माननीयको नाताले तपाईहरुले दिएको मत 5 वर्षको लागि दिनुभएको थियो, तर दुर्भाग्य देशको विषम परिस्थितिको कारणले 2 वर्ष 8 महिनामै फेरि तपाईहरु सामु म भोट माग्न उपस्थित भएको छु। र 2 वर्ष 8 महिनामा एउटा माननीय सांसदले गर्नुपर्ने काम मैले हर सम्भव प्रयास गरे। तपाईहरु सामु उठाएका, तपाईहरु सामु भनेका प्रतिबद्धताहरू, तपाईहरु सामु राखेका कुराहरू, भोटका लागि तपाईहरुसँग गरेका प्रतिबद्धताहरू, सम्पूर्ण प्रतिबद्धताहरू मैले पुरा गर्ने अभियान सुरु गरिसकेका थिएँ। जनताका सवालहरूमा एउटा माननीयले गर्नुपर्ने काम, मेन काम संसदमा आवाज उठाउनुपर्ने, त्यो आवाज उठाउनमा कहिले पनि म चुकिनँ। त्यसको फलस्वरूप वर्षौंदेखि वञ्चित नागरिकताको समस्या अहिले समाधान भएको छ। स्थानीय 5 नम्बरकै कुरा गर्ने वर्षौंदेखि धुलोमै रोड, धनपाल थान गाउँपालिकामा जुन हुलाकी रोड थियो है, मेरो क्षेत्रमा त्यो रोड सम्पन्न भएको छ। सांसदले मुख्य समस्याहरूले कहिले पनि बिर्सिनु हुँदैन, जसमा शिक्षा, स्वास्थ्य र रोजगार। हाम्रो क्षेत्रमा जम्मा 85वटा सरकारी विद्यालय रहेको छ। त्यो सरकारी विद्यालयमा अहिले हामीले अङ्ग्रेजी माध्यम पढाइको अभियान थाल्ने गरे, जसमा लगभग अहिले 40वटा सरकारी विद्यालयमा अङ्ग्रेजी माध्यम सुरु भइसकेको छ। स्वास्थ्यको सवालमा तपाईहरूलाई थाहा छ, तपाईहरूलाई पनि अस्ति मैले 5 नम्बर क्षेत्रका सम्पूर्ण जनतालाई अपिल गरेका थिएँ, जेठ 24 गते सुविधा सम्पन्न हस्पिटल निर्माण गरेको छु। यो सामुदायिक अस्पताल हो, यो कुनै निजी अस्पताल होइन, कसैले कुनै नियतले पैसा कमाउने खोलेको अस्पताल होइन। यसको स्वामित्व समुदायका सम्पूर्ण व्यक्तिहरू हुनुहुन्छ। किनभनेदेखि यो जीवन विकास समाजको अन्डरमा यो हस्पिटल सञ्चालन छ र म एउटा कारिन्दा मात्रै हो, म सहयोगी मात्रै हो र यो अहिले सम्पन्न भएको छ र अहिले सेवा पाइरहेको छ। जुन अहिले स्वास्थ्यको नाममा ठुलो एउटा विडम्बनाको कुरा थियो, अब त्यो समाधान हुन थालेको छ। अहिले सबभन्दा ठुलो समस्या रोजगार थियो। तपाईहरूले मलाई सांसद बनाइसकेपछि तपाईहरूलाई जानकारी गराउन चाहन्छु, लगभग सांसद भइसकेपछि 400 जना मान्छेहरूले रोजगार पाएको छ। त्यति मात्रै होइन, अहिले हजारौँ मान्छे स्वरोजगार पनि भएको छ। त्यसकारण मैले तपाईहरू सामु भोट माग्ने बेलामा शिक्षा, स्वास्थ्य र रोजगारको जुन मुद्दा उठाएको थिएँ, आज म काम गर्न सकिरहन्छु भन्ने पनि तपाईहरूलाई म जानकारी गराउन चाहन्छु। मलाई तपाईहरूले 5 वर्षको लागि जिताउनु भएको थियो, तर दुर्भाग्य जुन 2 वर्ष 8 महिनामै यो भयो र त्यसका तपाईहरूको लागि मैले थाल्ने गरेका अभियानहरू अधुरै रहेको पनि म जानकारी गराउन चाहन्छु। त्यसकारण ती अभियानहरू तपाईसँग गरेका बाचाहरू पुरा गर्नलाई मैले पुनः फेरि तपाईहरूको सामुमा उपस्थित भएको छु। म तपाईहरूलाई हार्दिक अपिल गर्दछु, भारी बहुमतले कल छापमा मत दिई प्रतिनिधि सभामा पठाउनु हुनेछ भन्ने पनि हार्दिक अनुरोध गर्दछु, अपिल गर्दछु।